नमस्कार साथीहरू, तपाईहरूलाई ई ज्ञानकुञ्जमा स्वागत गर्न चाहन्छु। साथीहरू, आजको सेयर शिक्षामा तपाईहरूलाई मैले क्रेडिट रेटिङ भनेको के हो, नेपालमा क्रेडिट रेटिङको अवस्था कस्तो छ, साथै धितोपत्र बोर्डले स्वीकृत प्रदान गरेको नयाँ रेटिङ कम्पनी केयर रेटिङ नेपालको बारेमा चर्चा गर्नेछु। क्रेडिट रेटिङ वा साख निर्धारण भनेको के हो? कम्पनीले लिएको ऋण तिर्न सक्ने क्षमता र उसको विश्वसनीयताको मूल्याङ्कनलाई साख निर्धारण वा क्रेडिट रेटिङ भनिन्छ। नेपालको पहिलो साख निर्धारण गर्ने संस्था ईक्रा नेपाल हो र ईक्रा नेपाल लिमिटेड भारतको इक्रा इन्डियासँग संयुक्त लगानीमा स्थापना भएको आधिकारिक कम्पनी हो। मुडेज, स्ट्यान्डर्ड एन्ड पुअर्स र फिच रेटिङ्स संसारकै प्रख्यात क्रेडिट रेटिङ एजेन्सी हुन्। एसएनपी विश्वकै पुरानो रेटिङ कम्पनी हो। यस्ता कम्पनीले धितोपत्र र कम्पनीको रेटिङ गर्नुका साथै देशको रेटिङ पनि गर्ने गर्छन्। कम्पनी र सरकार दुवैको रेटिङका आधारमा यिनीहरूले प्राप्त गर्ने ऋणको मात्रा र धितोपत्रको मूल्यमा असर पर्ने गर्दछ। व्यवसाय र देशको अर्थतन्त्रमा हुने परिवर्तनसँगै रेटिङको स्तरमा पनि परिवर्तन हुने गर्छ। अब तपाईहरूसँग मैले केयर रेटिङ नेपालको बारेमा चर्चा गर्नेछु। नेपालमा कम्पनीहरूको स्तर निर्धारण वा रेटिङको काम गर्न केयर रेटिङ नेपाल लिमिटेड CRNL सञ्चालनमा आउने भएको छ। नेपाल धितोपत्र बोर्डले रेटिङको काम गर्न केयर रेटिङ नेपाललाई सन् 2017 नोभेम्बर 16 तारिकमा लाइसेन्स प्रदान गरेको हो। केयर रेटिङ नेपाल आउनु पूर्व नेपाल इक्रा लिमिटेडले मात्रै कम्पनीको रेटिङको काम गरिरहेको थियो। नयाँ रेटिङ कम्पनीको सुरुवातसँगै इक्रा नेपालको एकलौटी व्यवसायको अन्त्य भएको छ र सकारात्मक प्रतिस्पर्धा समेत हुने विश्वास रहेको छ। अब नेपालमा रेटिङ व्यवसाय गर्ने दुईवटा कम्पनी भएका छन्। यस ईक्रा नेपाल र केयर रेटिङ नेपालले साख निर्धारण गर्दा विभिन्न सङ्केत प्रदान गर्ने गर्छन्, जसले कुनै पनि कम्पनीको ऋण तिर्न सक्ने क्षमताको विभिन्न आधारभूत सिद्धान्त प्रयोग गरेर मूल्याङ्कन गर्ने साथै बढी जोखिम र कम जोखिम भएका कम्पनीको छनौट गर्न लगानीकर्तालाई सहजीकरण हुन्छ। यसरी गरिएको रेटिङ एउटा निश्चित समयसम्मको लागि मात्रै मान्य हुन्छ। भारतको केयर रेटिङ्स लिमिटेड तथा नेपाली बैंक तथा वित्तीय संस्था, बिमा कम्पनी र व्यावसायिक प्रतिष्ठानको संयुक्त लगानीमा केयर नेपालको स्थापना भएको छ। कम्पनीले 3 करोड रुपियाँ माथि पुँजी भएका कम्पनीको साधारण सेयर वा आइपिओ को स्तर निर्धारण, ऋणपत्र, डिबेन्चर्स, व्यापारिक कागजात, सामूहिक लगानी कोष र अग्राधिकार सेयर निष्कासन गर्न रेटिङको काम गर्नेछ। कम्पनीमा केयर रेटिङ्स भारतको 51% स्वामित्व रहेको छ। व्यावसायिक प्रतिष्ठान विशाल ग्रुप लिमिटेडको 10%, इमर्जिङ नेपाल लिमिटेडको 10%, अर्पित अग्रवालको 9% छ भने ग्लोबल आइएमई बैंक, नेपाल पुनर्बिमा company limited, Prudential insurance company limited र लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको क्रमशः 5-5% स्वामित्व रहेको जानकारी छ। कम्पनीको प्रमुख कार्यकारी अधिकृत सीईओमा साजन गोयल नियुक्त भएका छन्। कम्पनीको सञ्चालक समिति अध्यक्ष एसबी मैनाक, निर्देशकहरूमा राजेश मोकाशी, मेहुल पाण्डे र डाक्टर विनोद आत्रेय रहेका छन्। केयर रेटिङ्स नेपाल प्रणालीले सन् 2017 डिसेम्बर 21 तारिकमा आयोजित एक कार्यक्रममा औपचारिक कारोबार सुरु गरेको थियो। कार्यक्रमको उद्घाटन गर्दै नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले क्रेडिट रेटिङ बैंक तथा वित्तीय संस्थामा अनिवार्य गर्नुपर्ने बताए। भिडियोको अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई नेपालमा विद्यमान रहेको क्रेडिट रेटिङको अवस्थाको बारेमा चर्चा गरेँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला।
साथै यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमाझ यस भिडियोको बारेमा जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गर्नुहोला। साथै यस ई ज्ञान गुञ्ज युट्युब च्यानलमा कोही साथी नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई एकपटक सब्सक्राइब गर्नुहोला र बेल आइकन अन गर्नुहोला। हामीले अपलोड गरेका सेयर मार्केट सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। बिदा हुन चाहन्छु। धन्यवाद।
ई ज्ञान गुञ्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।